बाग्लुङ सदरमुकाममा सार्वजनिक शौचालय नहुँदा काम विशेषले सदरमुकाम आउने नागरिकलाई समस्या हुने गरेको छ। मानिसको बाक्लो उपस्थिति हुने सहरी क्षेत्रमा शौचालय नबन्दा पुरुषभन्दा महिलाहरू बढी सकसमा पर्ने गरेका छन्। सदरमुकाममा रोटरी क्लबको सहयोगमा निर्माण गरिएको शौचालय समेत सडक निर्माणका क्रममा भत्किएपछि नगरवासीलाई थप समस्या भएको छ।
बागलुङमा दिशामुक्त, खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेको धेरै वर्ष भइसक्यो र बागलुङमा भएको टोयलेटहरू पनि अहिले यसरी भत्काइदिँदैछ र गाउँबाट आउने र मान्छेहरूलाई दिशा पिसाब लाग्यो भने गर्ने ठाउँ छैन, आपतको घडीमा छ बागलुङमा।
बाग्लुङ नगरपालिका वडा नम्बर 3 सुलडाँडामा निर्माण थालिएको शौचालय स्थानीयमा विवाद भएपछि अहिले अल्पत्र परेको छ। लक्ष्मीनारायण मन्दिरको गुठीको जग्गामा शौचालय बनाउन थालेपछि विवाद भएको हो। सार्वजनिक शौचालय नहुँदा सर्वसाधारणदेखि पैदल यात्रु समेत समस्यामा पर्ने गरेका छन्। बाग्लुङ बजारमा शौचालय अभावमा कतिपय यात्रु खाजा पसल तथा होटेलमा पसेर खाजा नास्ता खानुपर्ने बाध्यता पर्ने गरेको छ।
नगरपालिकाले तत्त ठाउँहरूमा चाहिँ सार्वजनिक शौचालयको चाहिँ व्यवस्था नगर्ने हो भने यो खुला दिशामुक्त क्षेत्र भन्नुको अर्थ के हो र? किन हतारेर हामीले चाहिँ यसलाई चाहिँ?
जिल्लामा लाखौं रकम खर्च गरेर खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिए पनि सरकारी तर्फबाट हालसम्म सदरमुकाममा एउटा पनि सार्वजनिक शौचालय बनाइएको छैन। जनप्रतिनिधिले नै सार्वजनिक शौचालयका लागि नगरले बजेट विनियोजन नगरेको गुनासो गर्छन्।
वीरेन्द्र ईश्वरी उद्यानको वरिपरिको पर्खाल हटाउने र बाटो विस्तार गर्ने क्रममा त्यसलाई चाहिँ हामीले साँघुरो अथवा भत्काइएको अवस्था हो र त्यो बाहेक नगरपालिकाले अरू कुनै पनि सार्वजनिक शौचालय बनाएको अवस्था छैन बजारमा।
बाग्लुङ नगर प्रमुख जनकराज पौडेलको घर छेउमा रहेको गुठीको जग्गामा सार्वजनिक शौचालय बनाउन सुरु गरेपछि विवाद भई अल्पत्र परेको छ। सडक लगायत पूर्वाधार निर्माणमा करोडौं खर्च गर्ने बागलुङका स्थानीय तहको प्राथमिकतामा सार्वजनिक शौचालय भने परेको छैन, जसका कारण सदरमुकाम आउने सर्वसाधारण मात्र होइन, घुम्न पुग्ने मानिसहरूले समेत सास्ती खेप्नु परेको छ। राजेश चन्द्र राजभण्डारी, बाग्लुङ।